विगत केही समयदेखि राजनीतिक तरङ्गको रूपमा देखा परेको जेनजीको आक्रोशसँगै सुरु गरेको आन्दोलनमा घुसपैठ गरेर स्वार्थी समूहले सार्वजनिक तथा निजी भौतिक सम्पत्तिमाथि आगो लगायो र जेनजीलाई बदनाम गरेर आफ्नो स्वार्थको रोटी सेक्ने सपना देख्यो। तर अब स्वार्थी समूहमा को को र कस कसको हात छ भन्ने विषय जेनजीसँग प्रशस्त प्रमाण भएकाले कसैले उम्किने अवस्था रहन्न। जेन जी आन्दोलनले भ्रष्ट र तानाशाही सरकारलाई अपदस्थ गर्न सफल भयो। जेन जी आन्दोलनले नेपालको राजनीतिलाई एक प्रकारको ऐतिहासिक परिवर्तनको बिन्दुमा उभ्याएको छ। हालसम्म नेपालमा भएका राजनीतिक परिवर्तन राजनीतिक दलहरूकै आन्दोलनमा हुने गरेका थिए, तर जेन जी आन्दोलन कुनै दलमा आबद्ध नभई स्वतन्त्र युवाहरूको आन्दोलन हो, जसले 50 वर्षदेखि राजनीतिको केन्द्रमा रहेका नेताहरूको राजनीति ध्वस्त बनाइदियो। यो आन्दोलनले सरकार परिवर्तन मात्रै होइन, राजनीतिको नसामा लट्ठिएर भ्रष्टाचारमा लिप्त नेताहरू विरुद्ध जनताको आक्रोशलाई प्रकट गर्यो। 51 जना होनहार युवाहरूको बलिदानबाट प्रेरित जेन जी आन्दोलन अब कुनै सामान्य उभार होइन, यो नेपालको राजनीतिक पुनर्संरचनाको चेतावनी हो। तर सरकार फेरिए पनि प्रणाली नफेरिएसम्म जनताले अनुभूति गर्ने परिवर्तन सम्भव हुँदैन र यो आन्दोलनको मर्मलाई पनि आत्मसात गर्दैन। अन्तरिम सरकारले संविधान संशोधन वा पुनर्लेखन गरी निर्वाचन प्रणाली, प्रदेशको संरचना हटाएर केन्द्र र स्थानीय तह मात्र राख्नुपर्ने आवाजलाई सम्बोधन गर्नुपर्छ। 2046 साल यताका राजनीतिक क्षेत्रमा लागेका नेता, कर्मचारी, तीनवटै सुरक्षा निकायका प्रभावशाली उच्चपदस्थ सबैको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति कमाएका भ्रष्टलाई कारवाही र उनीहरूको सम्पत्ति राष्ट्रको ढुकुटीमा जम्मा गर्नुपर्छ। सबै राजनीतिक दलका भ्रष्ट नेतालाई फेरि टाउको उठाउन नसक्ने गरी सबै क्षेत्रबाट तिरस्कार गर्नुपर्छ। अब बन्ने सरकारले गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण काम भनेको संविधान पुनर्लेखनको बहस सुरु गर्नु हो। संविधान परिवर्तन गर्नुको आशय लोकतान्त्रिक मूल्य र संस्थाहरूको पुनर्जागरण गर्नु हो, जसबाट न्याय, जवाबदेहिता र जनहितमा आधारित शासन प्रणाली सुनिश्चित हुन्छ। संविधानमा रहेका सत्ता केन्द्रीकरण, भ्रष्टाचारी संरक्षण तथा कानुनी ढोका बन्द गर्ने प्रावधानहरूलाई सुधार नगरी देशको व्यवस्थामा ठूलो परिवर्तन सम्भव छैन। यसका साथै भ्रष्टाचारको विरुद्ध कडा कदम चाल्नु अत्यावश्यक छ। पुराना पुस्ताका प्रधानमन्त्री, मन्त्री, सांसद तथा दलका शीर्ष नेताहरू जसले विगत 3 दशकमा जनताको नाममा शक्तिमा पुगेर व्यक्तिगत र गुटगत स्वार्थका लागि शासन चलाए, उनीहरूमाथि निष्पक्ष छानबिन र आवश्यक कानुनी कारवाही अपरिहार्य छ। राष्ट्रिय सम्पत्तिको दोहन गर्ने, नीतिगत भ्रष्टाचार गरेर सार्वजनिक सम्पत्ति बेचेर आर्थिक लाभ लिने र दलालीको जालो बुनेर राज्यका सम्पूर्ण अङ्गहरूलाई भ्रष्टाचारको दलदलमा फसाउने अपराधीहरूलाई दण्डित नगरेसम्म जेन जी आन्दोलनको आक्रोश मर्ने देखिँदैन। नयाँ सरकारले रणनीतिक मार्ग पहिल्याउनुपर्छ। सुरक्षाकर्मी र राष्ट्रसेवक कर्मचारीको संरचनागत सुधार आवश्यक छ। सुरक्षाकर्मीले शासन नभई नागरिकको रक्षा गर्ने भएकाले प्रहरी प्रशासन र न्यायालयलाई कुनै दलको पिछलग्गु बनाइन हुँदैन। स्वतन्त्र, पारदर्शी र उत्तरदायी बनाइनुपर्छ। पार्टीभित्रका भ्रष्ट तत्त्वलाई छुट्याउने, जनतामा उत्तरदायी नेतृत्व विकास गर्ने र लोकतान्त्रिक मूल्यको प्रशिक्षण अनिवार्य गर्ने गरी सबै राजनीतिक दलहरूले आन्तरिक राजनीतिक शुद्धिकरणको अभियान चलाउनु अपरिहार्य छ। सांसददेखि प्रधानमन्त्रीसम्मको सार्वजनिक कार्यशैलीको आधारमा मूल्याङ्कन गरिने प्रणाली विकास गर्न आवश्यक छ। जेन जी आन्दोलन एक प्रकारको स्वतन्त्र युवा आन्दोलन हो। आन्दोलनका सन्देशलाई आत्मसात गर्दै संरचनात्मक सुधार, भ्रष्टाचार विरुद्धको अभियान र जनताको हितमा कार्यक्रमहरू लागू गरियो भने यो आन्दोलन राष्ट्र निर्माणका लागि कोसे ढुङ्गा साबित हुनेछ। राष्ट्रपति, प्रधानमन्त्री तथा राष्ट्र सेवकहरूको अबको भूमिका भनेको शक्तिको उपयोग होइन, जनताको सेवा हो। राष्ट्रपतिले संविधानको संरक्षकको रूपमा सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। प्रधानमन्त्रीले नीति र निष्ठामा आधारित शासन चलाउनुपर्छ र कर्मचारीहरूले दण्डहीनता अन्त्य गर्नेतर्फ कठोर कदम चाल्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।